हेलो साथीहरू, नमस्कार। आज एउटा नयाँ भिडियो लिएर आएको छु है। धेरै समय पछाडि आज एउटा अर्ग्यानिक एउटा भिडियो लिएर आएको छु है। यो चिन्नुहुन्छ यो के हो? यो चाहिँ हो टमाटर है। कतिजनाले देख्नु भएको होला, कतिजनाले नदेखी होला है। यो चाहिँ टमाटर हो होइन, चुच्चे टमाटर। यो चाहिँ तपाईँको गाउँघरमा मात्रै पाइन्छ। एकदम धेरै पुरानो प्रजातिको टमाटर हो क्या त, प्राय प्राय विलुप्त हुँदै गएको छ यो टमाटर हो। यसको साइज चाहिँ यो तपाईँको मल ढेँडो भन्छ नि, मल ढेँडो टाइपको छ होइन। र यो चाहिँ तपाईँको टमाटर जुन हाम्रो हुन्छ, हामी बजारतिर किन्छौँ नि टमाटर होइन, जस्तै नासिकको टमाटर हुन्छ नि त्यस्तै हुन्छ। अब यो पनि पाकेपछि चाहिँ टमाटरै हो यो। तपाईँको यो गाउँठाउँमा मात्रै पाइन्छ, बजारतिर प्रायः पाइँदैन, ग्रामीण क्षेत्रमा पाइन्छ है। यो पुरानो प्रजातिको टमाटर हो। यो पनि पाकेपछि अब हाम्रो जुन टमाटरको टेस्ट जुन छ नि होइन, बजारमा किन्ने टमाटरको टेस्ट त्यही टेस्ट हो। यो टमाटरै हो यो। तपाईँको साइज र यसको प्रजाति मात्रै बेग्लै हो है। यसको फलाइ हेर्नुहोस्, एकदम राम्रो छ है। तपाईँको यो चाहिँ अब एकदम अर्ग्यानिक हो होइन। यहाँ चाहिँ हेर्नुहोस् है, यहाँ फलेको हेर्नुहोस् है, टमाटर फले जुप्पा हेर्नुहोस्, यसको एउटा जुप्पा झन्डै झन्डै एउटै जुप्पामा तपाईँको आधा किलो होला है। यसरी फलेको छ है, यसरी फलेको छ। जस्तै अब नेपालमा टमाटरको खेती गर्छ नि होइन, त्यही प्रकारले अब हामीले पनि ग्रामीण क्षेत्रमा अब टमाटरको खेती गर्नु सकिन्छ है। तपाईँको यसरी फल्छ। यसको तपाईँको कस्तो हुन्छ भन्दाखेरिलाई फलन पनि एकदम उन्नत हुन्छ क्या, यसको एकदम ज्यादा मात्रामा हुन्छ फलन। अनि तपाईँको जुन प्रकारले मैले अघि भनिहालेँ, बजारमा पाइने जुन टमाटर छ त्यही टमाटरकै काम गर्छ यसले। यसको प्रजाति मात्रै बेग्लै हो र यसको आकार मात्रै बेग्लै हो है। यो टमाटरको काम गर्छ, मैले भनिहालेँ। कतिपय साथीहरूले देख्नु भएको होला होइन, कतिले नदेखी होला। यसको प्रजाति गाउँघरमा मात्रै पाइन्छ। यसको फलन एकदमै राम्रो छ। यसरी फल्छ यसले होइन, यसरी फलेको छ यी। तपाईँको करिब करिब एक झ्याङमा यसले तपाईँको टोटल सबै टिप्यो भने 1 किलो एउटा झ्याङमा है। यसरी मैले रोपेको छु। म तपाईँहरूलाई देखाउँदैछु। यहाँ अर्को बोट पनि यसरी मेल्लैले मेल्लैले यसरी लगाएको छ होइन। यहाँ छेउदेखि म तपाईँहरूलाई देखाउँछु। यहाँ एउटा छ, यहाँनिर यी प्रत्येक झ्याङमा यसरी फलेको छ। यिनीहरूले प्रत्येक झ्याङमा यसरी फलेको छ हो। यी झुप्पा झुप्पा यसरी फलेको छ। साइज हेर्नुहोस्, साइज चाहिँ अब तपाईँको यत्रो हुन्छ, ठुलो है, ठुलो यत्रो हुन्छ साइज है, यत्रो हुन्छ यी ठुलो साइज। अब यो एकदम पाक्छ, अब यत्रो भएपछि यो पाक्छ है। यसरी फलेको छ यी। अनि अब बर्खायाममा चाहिँ यसले अब टमाटरको राम्रो काम गर्छ होइन। जस्तै अब बर्खामा त अब टमाटरको भाउहरू बढ्छ नि त होइन बजारमा, किनभने अब बर्खा लागेपछि अब ट्रान्सपोर्टेसनमा अलिकति प्रब्लम हुन्छ है। बर्खा लागेपछि सब्जीको भाउहरू एकदम बढ्छ होइन, टमाटरको भाउहरू बढ्छ, सब्जीको भाउहरू बढ्छ। त्यति बेला चाहिँ यसले के गर्छ, एकदम राम्रो काम गर्छ क्या त। अब यसरी गाउँठाउँमा अब आफ्नो बारीमा है, अब किचन गार्डनमा यसरी रोपेको छ भने चाहिँ यसले चाहिँ के गर्छ, राम्रो काम दिन्छ है। यसरी फलेको छ, यी प्रत्येक झ्याङमा यसरी फलेको छ। अनि यो पनि तपाईँको अब प्रायः प्रायः अब कतिजनाले बेच्छ पनि गाउँघरमा त, अब यसको बिक्री पनि हुन्छ, 20 रुपियाँ किलो 25 रुपियाँ किलो बिक्री हुन्छ है, ज्यादा मात्रामा यसको उत्पादन गर्नेले है। तर अब हामी चाहिँ अहिलेसम्म बिक्री गरेको छैनौँ, किनभने अब घरमा एउटा होइन यसले काम चलाउ चाहिँ हुन्छ। टमाटर मैले भनिहालेँ, अब टमाटरहरू अब बजारमा होइन भाउ बढ्छ होइन। अब रेनी सिजनमा कोही बेला टमाटरको भाउ बढ्छ होइन। लास्ट इयर पनि 100 रुपियाँ केजी पुगेको हो कि होइन टमाटर, भन्नुहोस् त। 100 रुपियाँ टमाटरको भाउ पुग्दाखेरि चाहिँ यस्तो टमाटरहरूले चाहिँ एकदम के गर्छ, साथ दिन्छ क्या, एकदम राम्रो हुन्छ। कुनै प्रकारको अब बजारमा अब महँगो दाममा किन्नु पर्दैन होइन, यसरी नै अब काम चलाउन सकिन्छ। हेर्नुहोस् साइज यस्तो मजाको छ हो यो। फेरि यो एकदम अर्ग्यानिक हो है। अब गाउँठाउँमा अब सबैले अर्ग्यानिकै गर्छ नि त होइन। अनि मैले तपाईँहरूलाई टमाटर देखाएँ, यो चाहिँ तपाईँ चिन्नुहुन्छ, यो चाहिँ तपाईँको हो, यो लाली साग भन्छ होइन। अब हाम्रोतिर चाहिँ अब पालङ्गी भन्छ है, अरूतिर चाहिँ प्रायः प्रायः पाल्की भन्छ, कतिजनाले पाल्की पनि भन्छ, कतिजनाले लाली साग पनि भन्छ होइन, कति चाहिँ हामी पालङ्गी भन्छौँ। र यो पनि एउटा के छ, एउटा सब्जी, एकदम राम्रो सब्जी हो यो। एउटा ग्रामीण क्षेत्रमा होइन यो पाइन्छ।
बजारमा अब यसको दाम त बेसी होला। अब दार्जिलिङ बजारमा यसको दाम तपाईँको अहिले नभनेको पनि 20 रुपियाँ अथवा 25 रुपियाँ बिटा होला होइन। तर ग्रामीण क्षेत्रमा हाम्रोतिर चाहिँ कस्तो हुन्छ, प्रशस्त मात्रामा यसरी के हुन्छ रोपेर राखेको छौँ होइन। बारीमा चाहिँ यसरी यसलाई छरिराख्यो भने चैतमा उम्रिन्छ। चैतमा उम्रेपछि वैशाखमा चाहिँ अब यत्रो हुन्छ यी हो, यस्तो हुन्छ यी। लाली साग हो यो है। म तपाईँलाई देखाउँदैछु, यसरी रोपेको छु मैले लाली साग, यसरी छिटेको छ। यो सबै लाली साग हो होइन। यो सब्जी राम्रो सब्जी हो यो है। अनि म तपाईँहरूलाई टमाटर देखाउँदै थिएँ। टमाटर चाहिँ एकदम मजाले फलेको छ है। लाली साग बिचबिचमा छ, टमाटर यसरी फलेको छ यी। र यो टमाटर हो है, चुच्चे टमाटर भन्छौँ हामी है। यसरी फलेको छ साथीहरू। र ग्रामीण क्षेत्रमा यसको महत्त्व छ। अब बर्खा लाग्यो होइन, बर्खामा तपाईँको सब्जीको भाउ बढ्छ, टमाटरको भाउ बढ्छ होइन, प्याजको भाउ बढ्छ होइन। यसले चाहिँ के गर्छ, मान्छेको एउटा आर्थिकमा यसले मद्दत गर्छ है। तपाईँको एक त अब महँगाइ बढेकोले गर्दाखेरि किन्नु एउटा अलिकति हम्मे हम्मे पर्छ नि त होइन। त्यसलाई अलिकति यसले के गर्छ, मद्दत पुऱ्याउँछ। अनि अर्को कुरो के हो भन्दाखेरिलाई अर्ग्यानिक एउटा आफैले उत्पादन गरेको कुरो आफैले उपभोग गर्न पाउँछ है। र साथीहरू यसरी म देखाउँदैछु यो पानी परेकोले गर्दाखेरि चाहिँ के छ, एकदमै कतिवटा चाहिँ के छ, कुहिएको छ। किनभने अब हामी कुनै प्रकारको एउटा रासायनिकहरू युज गर्दैनौँ नि त होइन। त्यस कारणले अलिक कुहिएको पनि छ कतिवटा। यो पानीले भेटेर कुहिएको पनि होला। हामी यसलाई शुद्ध अब यो मल मात्रै छैन, गाईको मल मात्रै हालेर प्रयोग गरेर रोपिएको। यसमा कुनै प्रकारको हामीसँग कुनै मेडिसिन पनि छैन होइन, कुनै प्रकारको दबाईहरू लाउँदैनौँ हामी। त्यस कारणले अलिअलि कुहिएको पनि छ यो पानीले गर्दा होला। एक दुईवटा बोटमा प्रायः एउटा दुईवटा मात्रै हो, बेसी त छैन। अरू चाहिँ यसरी राम्रै छ यी है। हामी यसलाई चुच्चे टमाटर भन्छौँ है। यसरी फलेको छ, प्रत्येक बोटमा यसरी फलेको छ, जुप्पा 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 फलेको छ हो, जुप्पा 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 फलेको छ। अब यो पाक्छ, प्रायः प्रायः पाक्दैछ भनौँ न। पाकेको चाहिँ अब टिपेर लगिहालिन्छ होइन, काँचोलाई चाहिँ अब बोटमै छोडिन्छ हो। यसरी राखेको छौँ हामीले। यहाँनिर यो करेला पनि छ, यो करेला पनि अब उम्रिँदैछ है। अब ग्रामीण ठाउँमा अब यस्तै हो, सब्जीहरू खेती गर्नुपर्छ है। यो चाहिँ लाली साग मैले अघि तपाईँहरूलाई भनिहालेँ, एकदमै राम्रो छ। र नजिकको साथीहरूलाई चाहियो भने यसो भन्नु होला है। टाढाको साथीहरूलाई त म पुऱ्याउनु सक्दिनँ है। नजिकको साथीहरूलाई चाहिँ यसो खानु मन जस जसलाई यो मनपर्छ होइन, जस जसले खाना रुचाउनुहुन्छ है, भन्नु होला, म उपलब्ध गरिदिन्छु है। र यसरी लाली साग पनि यसरी फले उम्रेको छ, टन्नै छ हो। र साथीहरू यस्तै हो अब है, अर्ग्यानिक भिडियो भनेको सागसब्जीको भिडियो पनि यसो बनाउन भन्ने नि होइन। ग्रामीण क्षेत्रमा अब यस्तै प्रकारको हुन्छ है। म तपाईँहरूलाई टमाटर अझै देखाउँछु। यो मैले अस्ति सानो सानो रोपेको टमाटर हो है, आज यत्रो भयो। यसपालि अलिकति पानी छिटो पनि पर्यो, नभए त चैतमा त खडेरी पर्छ नि त होइन, चैत वैशाखमा त। तर योपालि पानी आएर एकदम राम्रो पनि भयो। अघि बिहान पनि पानी आयो, यी माटोहरू चिसै छ, यी माटो चिसै छ हो, माटो चिसै छ। अघि बिहान पनि पानी आयो र यिनीहरूलाई एकदम राम्रो भएको छ है। र एकदम राम्रो टमाटर फलेको छ साथीहरू। हो, म तपाईँलाई देखाउँछु। एउटा सानो बोटले पनि यति, यसको हाइट हेर्नु न, यति छ हाइट होइन, तर यसको फलन हेर्नुहोस् है, फलन यति राम्रो छ, यहाँ तल तलसम्म फलेको छ, जुप्पा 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 फलेको छ है साथीहरू। साथीहरू यस्तै हो, भिडियो के कस्तो लाग्छ है यसो कमेन्टहरू गर्नुहोला, लाइक गर्नुहोला है, सब्सक्राइब गर्नुहोला। यो पनि कुहिएछ यो, मैले भनेको थिएँ तपाईँहरूलाई, प्रायः यो के भएको भने नि पानीले गर्दा क्या कुहिएको छ। अब हामी यसमा कुनै प्रकारको दबाई मुलोहरू गर्दैनौँ होइन, अब त्यो गर्ने कुरा पनि भएन है। व्यावसायिक रूपमा गरेको भए पो एउटा यसलाई दबाई औषधिहरू गर्ने, यो त एउटा कस्तो भन्दाखेरि एउटा आफैले खानको लागि मात्रै उत्पादन गरिएको हो नि त। त्यसकारण चाहिँ दबाईहरू केही पनि गरिँदैन। एक दुईवटा एक दुईवटा एक दुईवटा यो के भएको छ हौ, यो तपाईँको भुसुनाहरूले पनि खाएको होला है, त्यस्तो छ साथीहरू। यसरी फलेको छ साथीहरू है। साथीहरू भिडियो कस्तो लाग्यो है कमेन्ट गर्नुहोला है। यसरी फलेको छ यो टमाटर चाहिँ, यो साइज, यसलाई चुच्चे टमाटर भन्छौँ हामी, तपाईँहरूकोतिर के भन्छ है। ल साथीहरू, र आजलाई यति नै छ। कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला है, सब्सक्राइब पनि गर्नुहोला।